चन्द्रागिरि नगरपालिकाको शान चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 नयाँ नैकाब स्थित फुटबल खेल मैदानमा दोश्रो चन्द्रागिरि गोल्डकप 2075 ए डिभिजन फुटबल प्रतियोगिता सञ्चालनमा आउने भएको छ। चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 मा अवस्थित दीपशिखा युवा समूहद्वारा यही वैशाख 15 गतेदेखि 25 गतेसम्म आयोजना गर्न लागेको ए डिभिजन फुटबल प्रतियोगिता चन्द्रागिरि गोल्डकप 2075 सभ्य र भव्यका साथ कसरी सञ्चालन गर्ने भन्ने विषय उप यही चैत 13 गते चन्द्रागिरि नगरपालिका स्थित चन्द्रागिरि पार्टी प्यालेसमा दीपशिखा युवा समूहका अध्यक्ष श्री रवि बुढाथोकीको अध्यक्षतामा सङ्घीय प्रतिनिधि सभाका माननीय सांसद श्री कृष्ण गोपाल श्रेष्ठज्यूको प्रमुख आतिथ्यमा प्रदेश नम्बर 3 का सांसद रमा आले मगर, केशव प्रसाद पोखरेल, बेलीमाया घले, चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, उपप्रमुख लिसा नगर्मी लगायत विभिन्न वडाका वडा अध्यक्ष, प्रहरी प्रशासनका विशिष्ट व्यक्तिहरू, उद्योगी व्यवसायी, खेलाडी, खेलप्रेमी लगायतको व्यापक उपस्थितिमा खेल सौहार्द वातावरणमा सभ्य र भव्य रूपमा सञ्चालन गर्ने विषय उप एक छलफल कार्यक्रम सम्पन्न भएको छ। छलफल कार्यक्रममा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको प्रतिनिधित्व गरिरहेका विशिष्ट व्यक्तिहरू, कार्यक्रममा उपस्थित उद्योग व्यवसायी, प्रहरी प्रशासन, पत्रकार र अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तिहरूद्वारा छलफल कार्यक्रममा आआफ्नो भनाइहरू राख्नुभएको थियो।
यहाँहरूले आयोजना गर्नुभएको कार्यक्रममा को सुरक्षाको लागि भरपर्दो किसिमको सुरक्षा व्यवस्था मिलाउने छु भन्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसबाहेक यस दीपशिखा युवा समूहले आयोजना गर्ने यस फुटबल प्रतियोगितामा सुरक्षा बाहेकका अन्य कुनै पनि समस्या परेको र प्रहरीले सहयोग गर्नुपर्ने कुनै पनि समस्या अथवा सहयोग माग भएमा हामीले गर्न सक्ने सम्मका सबै किसिमका सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यति गर्न चाहन्छु।
हुने अवस्थामा पुगेको छ। त्यही पनि हामीले विगत 3 वर्षदेखि व्यवसायमा अलिकति नकारात्मक स्थिति नै झेलिराखेका छौँ। त्यही पनि त्यो हुँदाहुँदै पनि म स्थानीय बासिन्दा पनि भएको कारण र यही क्षेत्रमा व्यवसाय पनि सञ्चालन गरिरहेको कारणले पातालीवन भिनयार्ड रिजोर्टबाट जे जति आर्थिक सहयोग गर्न सकिन्छ म त्यसको लागि प्रतिबद्धता म व्यक्त गर्दछु। त्यसको लागि तपाईँहरूसँग म सम्पर्कमा रहेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको लागि म छलफल गर्नेछु। धन्यवाद।
पहिलो चन्द्रागिरि गोल्डकप सम्पन्न भइसकेको छ। त्यस्तै स्थानीय स्तरमा हाम्रो नैकाप गोल्डकप पनि भइरहेको हो। त्यसमा पनि हामीले पहिलो चन्द्रागिरि गोल्डकपमा जसरी नै नैकाप गोल्डकपमा पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। साथै स्थानीय स्तरमा हुने विभिन्न खेलकुद, विभिन्न स्वास्थ्य शिविरहरू लगायत सामाजिक कार्यक्रममा संस्थागत रूपमा हसना भास्तीपुर सहकारी, साथै व्यक्तिगत रूपमा म नारायण कृष्ण महर्जन, साथै साथीहरू पनि लागि परेको र हामी यो हुने कार्यक्रममा यो दोश्रो चन्द्रागिरि गोल्डकपमा पनि सम्भवतः सकेसम्मको संस्थागत रूपमा साथै मेरो व्यक्तिगत तर्फबाट साथै साथीहरूको टिमबाट हामीले एउटा आर्थिक रूपमा मात्र नभई हाम्रो एउटा गर्नुपर्ने स्वयंसेवकको भूमिकाहरूदेखि लिएर आयोजनाको लागि के के पर्छ त पक्षहरू, त्यसमा चाहिँ हाम्रो अब यो हाम्रो युट्युब च्यानल चन्द्रागिरि टेलिभिजन पनि रहेको जानकारी गराउँदै सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष गरी थोरै यसमा मैले भूमिका बाँध्न चाहन्छु। यो भूमिका चाहिँ के छ भने अहिले चन्द्रागिरि नगरपालिका जस्तो उपत्यकामा रहेका धेरै नगरपालिकाहरूमध्ये अत्यन्तै सम्भावना बोकेको नगरपालिका हो। यो ठ्याक्कै राजधानीको चाहिँ ठ्याक्कै राजधानी प्रवेशको द्वारमा छ। यो चाहिँ अलिकति सांस्कृतिक रूपमा पनि भौगोलिक रूपमा पनि धेरै हिसाबले यसमा सम्भावना बोकिराखेको छ। अघि हाम्रो पातालिङ रिसोर्टका सञ्चालकज्यूले पनि भन्नुभयो, पर्यटकीय हिसाबले पनि एउटा नयाँ गन्तव्यको रूपमा चाहिँ हाम्रो विकसित भइराखेको छ। त्यो सन्दर्भमा फुटबल विशेष गरी अब सम्पूर्ण युवाहरू मात्र नभइकन सबैको अलिकति खेलमा पनि उत्कृष्ट खेलको रूपमा चासो दिने फुटबलसँग जोडिएको जुन विधालाई लिएर हामी कार्यक्रम गरिरहेका छौँ, यो अत्यन्तै सान्दर्भिक र भर्खर भर्खरै देश चाहिँ एउटा नयाँ गति पक्रेर अगाडि बढिराखेको सन्दर्भमा हामीले चाहिँ अब तिनै तहको सरकार, तिनै तहको अब शासन व्यवस्थाहरू चाहिँ एकदम चुस्त दुरुस्त भइराखेको अवस्थामा कसरी हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि यो फुटबलले पनि चन्द्रागिरि नगरपालिकाको भनौँ न एउटा दिगो विकासको लागि एउटा कोसे ढुङ्गाको काम गर्न सक्छ जस्तो मलाई लागिरहेको छ। यसै सन्दर्भमा हामीले यो फुटबल ग्राउन्डको अलिकति इतिहासतिर जाने हो भने विशेष गरी फुटबल ग्राउन्ड जीर्ण अवस्थामा हुँदाखेरि अलिकति सामान्य अवस्थाभन्दा पनि यसले चाहिँ अलिकति फुटबलको आयोजना गर्ने क्रममा अलि नौलो खालको इतिहासहरू बोकेको छ। त्यस्तै इतिहास बोक्दै जाने क्रममा यो फुटबल ग्राउन्डलाई अझ सम्पन्न गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने सन्दर्भमा विशेष गरी हाम्रो 14 नम्बर वडाका वडा अध्यक्षज्यू श्री रामहरि प्रसादज्यूलाई विशेष हामी धन्यवाद पनि दिन चाहन्छौँ।
कि हाम्रो नगरपालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि उत्कृष्ट भूमिका निर्वाह गर्न सक्ने त्यस किसिमका खेल खेलाडीहरूलाई, खेलबाट खेलाडीहरूलाई उत्पादन गर्न सक्ने र त्यस किसिममा भाग लिन सक्ने वातावरण तयार गर्नको लागि तल्लो लेभलदेखि माथिल्लो तहसम्म पुग्न सक्ने जुन वातावरण तयार गर्ने जुन यहाँले जमर्को गर्नुभएको छ, यसले अवश्य पनि हाम्रो चन्द्रागिरी नगरपालिकाको पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। अब रह्यो खेलसँग सम्बन्धित कुराहरूमा। अब नगरपालिकामा जुन यहाँले यो खेल गर्न लाग्नु भएको छ, वडा अध्यक्षबाट पनि धेरै कुरा आएको छ, नगरपालिका पनि त्यही हालतमा छ। नगरपालिकामा भएको सबै बजेट दामासाईमा 2 करोड 10 लाख, 2 करोड 10 लाख गर्दै सबै वडामा बाँडेर हामीसँग अहिले भैपरिमा 2 लाख 2 हजार खर्च गर्ने पनि कहाँबाट गर्ने भन्ने किसिममा हामी त्यो अवस्थामा पुगेको। तैपनि बिचबिचमा फेरि विभिन्न घटना परिघटनाहरू, आपद विपदका कुराहरू आइरहेको छन्। यो झन् झनै अलिक धेरै बेर पानी परेको भए कोठामा चन्द रकम उठाउनु दिनुपर्ने हो, आपतकालीन स्थिति परिसकेको थियो। किनभने त्यहाँ सबै ठाउँमा काहीँ ढल बन्द भएको गुनासो, काहीँ चाहिँ केही पहिरो गएको भन्ने गुनासो आइसकेको थियो। धन्न 1-2 घन्टामा पानी बन्द भयो। त्यस कारणले यसरी आपतकालीन स्थितिमा गर्ने रकम पनि हामी सम्पूर्ण वडाहरूमा विभाजित भएर गइसकेको र त्यो वडामा विभाजित भइसकेको रकम पनि सम्झौता मार्फत योजना सञ्चालन गर्ने क्रममा रहिरहेको अवस्था गर्दाखेरि कति रकम बच्न सक्छ भन्ने कुरामा हामीलाई अलिकति चाहिँ केही समय चाहिँ हामीले मूल्याङ्कन गर्ने अवस्था बाँकी रहेको छ। अब सञ्चालित योजनाहरूलाई भुक्तानी दिइहाल्नु पर्यो, त्यो त नियमित रूपले दिनु परिहाल्यो, दिएन भने फेरि अब रकम त कहाँबाट भुक्तानी दिने भन्ने हुन्छ। अब सञ्चालित हुन नसकेका योजनाहरू के के हुन सक्छन् भन्ने अब हामी चाहिँ 10-15 दिनभित्रमा यसको आकलन गर्छौँ। त्यो आकलन गरिसकेपछि बाँकी रहेका सम्पन्न हुन नसकेका योजनाहरूको केन्द्रीकृत भइसकेपछि त्यसबाट हामी के रकमहरूको व्यवस्थापन पनि गर्न सक्छौँ। तत्पश्चात यस्ता किसिमका कार्यक्रमहरूलाई हामी त्यसमा विनियोजित बजेटहरू के अरे बजेटबाट सन्तुलित हाम्रा चाहिँ अन्य सहयोग रकमबाट हामी चाहिँ रकमहरू व्यवस्थापन गर्न सक्दछौँ। मैदानमा, धुले मैदानमा ढुङ्गामा चप्पल लगाएर, चप्पल नलगाएर भन्छु म त फेरि त्यति बेला त चप्पल त कहाँ किन्न पाउँथ्यो र हाम्रै पालामा पनि त्यो त राम्रो किन्ने थिएन, चप्पल एकचोटि तोडेपछि फेरि चप्पल छिनिहाल्थ्यो त्यो बल खेल्दाखेरि त। त्यही कारणले त्यस्तो अवस्थामा पनि त्यो धुले मैदानमा खेल खेलेर त्यही मैदानबाट राष्ट्रिय खेलाडी सम्म हुन सक्नुभएको छ र उहाँकै पहल र अन्य साथीहरूको, हामी रवि सरको लगायत सबै साथीहरूको राष्ट्रिय खेलाडी साथीहरूको पहलबाट त्यो खेललाई उत्कृष्ट मैदान जुन बनाउने प्रयत्न भएको छ र त्यो खेललाई पहिचान गराउने प्रयत्न भएको छ। यो नै हाम्रो लागि ठुलो गौरवको कुरा हो। र नगरपालिका त्यो मैदान बाहेक अन्य मैदानहरूलाई अरू वडाहरूमा पनि, जस्तो अहिले मातातीर्थमा, मातातीर्थ कुण्डमा, अन्य वडाहरू टोलहरूमा पनि र अहिले मदन भण्डारी स्पोर्टमा छुट्टै अहिले बन्दैछ। त्यहाँले यी सबै ठाउँहरूमा पनि कम्ती पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न सक्ने खेल मैदान बनाउने त्यो अभियानमा पनि हामी छौँ। र त्यस्तै गरेर अन्य अब कभर्ड हल निर्माण गर्ने कुरामा जहाँ पनि खेल भइरहन्छ, यहाँ बास्केटबल के अरे यो हाम्रो टेबल टेनिस खेल्न जाँदाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू गुनासो उठेको छ, पानी पर्दाखेरि खेल्न पाएन भनेर सरहरूले भनिरहनु भएको छ। यो सबै कुराहरूमा पनि सम्बोधन गर्नुपर्ने। अरू चाहिँ कराते खेल्नेलाई हामीलाई खोइ यो म्याट एउटा मात्रै भए पनि हुन्थ्यो, खेल त हामी नै खेल्थ्यौँ भन्ने पनि उहाँ सरहरू सङ्घ सर पुसपुस हाँसिरहनु भएको छ। यो सबै खेलहरूमा म आफू पुगेको र हामी सबैजना पुगेको अवस्थाले सबैको पनि अभिभावकत्व गर्नुपर्ने अवस्था सिर्जना भएको हुँदा आगामी दिनमा हामी सबैको साथ र सहयोगबाट र नगरपालिकाको पनि विशेष अभिभावकत्व हुन सक्ने किसिमको बजेट विनियोजन गरेर यहाँहरू सबैको रुचि र सबैका आफ्ना इच्छा हाम्रा चाहिँ अवधारणाहरूलाई पुरा गर्ने लक्ष्यमा हामी पुग्नेछौँ भन्ने मेरो आफ्नो भनाइका साथ यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यो भएको कारणले गर्दा यसलाई चिनाउनको लागि प्राइभेट रूपमा सञ्चालन भएका केही केही कम्पनीहरू, त्यस पछाडि यहाँ भइरहेका खेलकुदहरूले गर्दा यो नगरपालिकालाई देशको सबै कुनामा चिनाउने काम गर्न गइरहेको छ र त्यो अर्को चिनाउने कामको कोसे ढुङ्गोको रूपमा फेरि यो दोस्रो गोल्ड कप गर्न लाग्नुभएको छ। साथीहरूलाई म यसको भव्य सफलताको सर्वप्रथम शुभकामना दिन चाहन्छु। अब कुरा आउँछ आर्थिकको कुरा गरिरहँदाखेरि हामीले काम आँटिसक्यौँ, त्यो काम अवश्य पनि पुरा हुन्छ। पुरा गर्नको लागि यहाँ सबै खालका व्यक्तित्वहरू छौँ, त्यस पछाडि सरकार पनि तिनै तहका सरकारहरू यहाँ उपस्थित भइरहेका छौँ। म प्रदेश सरकारको तर्फबाट प्रतिनिधित्व गरिरहँदा यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि मैले के पहल गर्नुपर्छ, मेरो तर्फबाट मैले के योगदान गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, त्यसको लागि म सदा आयोजकहरूलाई तत्पर रहनेछु भन्ने सुझाव राख्न चाहन्छु। एउटा अर्को कुरा भनेको अब खेल मैदान निर्माण हुने क्रम पनि जारी छ भनेर अघि नै वडा अध्यक्षज्यूले त्यो कुरा जाहेर गरिसक्नुभयो। विकल्प नहुने कुनै पनि चिज हुँदैन, त्यो भएको कारणले गर्दा विकल्प काम थालिसकेपछि त्यसको विकल्प अवश्य आउँछ। त्यो भएको कारणले गर्दा खेलकुद सम्पन्न भइसकेपछि त्यो पुनर्निर्माण गर्दाखेरि हाम्रो अहिले बजेटरीको पाटो, त्यस पछाडि क्लोजिङको पाटो हामीले विगत लामो समयदेखि हेरिरहेको छ, त्यसले ह्याम्पर गर्छ जस्तो मलाई।
लाग्दैन। त्यो भएको कारणले गर्दा तपाईँहरूले त्यो नामलाई चर्चित रूपमा अगाडि बढाइसक्नु भएको छ। फुटबल टुर्नामेन्ट हामी फुटबल दोस्रो गोल्ड कप प्रतियोगिता त्यहीँ गर्छौँ भनेर तपाईँहरूले जसरी प्रचार प्रसार गर्नुभएको छ त्यही हिसाबले त्यहाँ लाग्नु, त्यही हिसाबलाई काम गरिरहँदा सहयोग र त्यसलाई साथ दिनको लागि वडा अध्यक्षज्यूहरूले पनि त्यसलाई तपाईँहरूलाई सपोर्ट गर्छ भन्ने मलाई लाग्छ।
सर्वप्रथम यो चन्द्रागिरीको इतिहास रच्ने ब्राइट फुटबल क्लब, जसको अध्यक्ष रमेश बुढाथोकी हुनुहुन्छ, राष्ट्रिय नेसनल प्लेयर पनि, अब यहाँ सुन्दर थापाजी पनि हुनुहुन्छ। ब्राइटलाई सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ बस्दा बस्दै मैले सम्झेँ, हामी चुनावको दौरानमा थियौँ 74 मङ्सिरमा, त्यतिखेरै यो फुटबल फाइनल भइरहेको थियो, फुटबल चलिरहेको थियो। त्यो फाइनलको बेलामा एकदम हामी भोट माग्ने तनावको बिचमै त्यो फाइनलमा हामी सहभागी हुने मौका जुन मिलाइदिनु भएको थियो। र पहिलो उहाँहरूले गर्नुभयो र अहिले दोस्रो चाहिँ दीपशिखालाई उहाँले हस्तान्तरण गर्नुभएको रहेछ। यो प्रजातान्त्रिक परिपाटी पनि हो, एकले अर्कोलाई हस्तान्तरण गर्ने र फेरि अरू क्लबका खेलाडीहरूलाई पनि जुन विकास गर्ने जुन परिपाटी सुरु गर्नुभयो, यो अर्को राम्रो पक्ष हो। नामै चन्द्रागिरी आइसकेपछि स्वाभाविक रूपमा यो चन्द्रागिरीको नगरपालिकाको अपनत्व छ। चन्द्रागिरी नगरपालिका यसको ब्याकमा छ भनेर भन्ने हुन्छ। यो मेयर साहबले होइन भने पनि यो स्वाभाविक रूपमा हुन्छ, यहाँको जनप्रतिनिधिले होइन भने पनि स्वाभाविक रूपमा हुन्छ। यसले सम्पूर्ण रूपमा यो चन्द्रागिरीको गौरवको कुरा हो। यो दोस्रो रूपमा जुन आयोजना गर्न खोज्नु भएको छ, अब एकैचोटि पैसा कत्रो छ, झोला यत्रो हुन्छ अनि मात्रै फुटबल आयोजना गर्छु भने कहिले हुँदैन। यो जब कार्यक्रम आयोजना गरेपछि यसरी तयार गर्दै जाने हो, एकपछि अर्को स्टेप थप्दै जाने हो, त्यो चाहिँ ठुल्ठुला कार्यक्रमहरू पनि सम्पन्न हुन्छ। हामी यति यो उपस्थिति लागिसकेपछि, उहाँको आयोजक कमिटी लागिसकेपछि यो असफल हुने कुरै छैन, भव्यतापूर्वक सम्पन्न हुन्छ। जहाँसम्म 14को वडा अध्यक्षज्यूले राख्नु भएको छ, अलिकति निर्माणको कामहरू पनि यहाँ सुरु गर्ने र फुटबल पनि यही बिचमा आयोजना गर्ने स्थिति छ, भ्याइन्छ कि भ्याइँदैन भन्नुभएको छ, एउटा तिनवटा आयोजना गर्ने चिन्ता गर्नुभएको छ। अब नगरपालिकाको पनि सम्पूर्ण हुनुहुन्छ, सकिन्छ भने निर्माणलाई अर्को पटक फेरि थपेरै गरौँला, यसपालि त्यो 10 लाख पनि थपेर अरू थपेर नगरपालिकाले यसलाई सहयोग गर्दै भयो। अब के छ यहाँ बोर्डका साथीहरू पनि हुनुभयो भने है, गाँठो पुगाउनु पर्छ कि भन्ने विचार छ। होइन, यो चाहिँ आग्रह मात्रै हो, फेरि त्यहाँको प्राविधिक कुराहरू पनि हुन्छ, नहुनु पनि सक्छ।
सबभन्दा पहिला चाहिँ दीपशिखा युवा समूहले जुन खालको ए डिभिजन फुटबल प्रतियोगिता गर्नुपर्छ भनेर जुन सोचाइका साथ अगाडि बढ्नु भएको छ, यो एकदमै धेरै सराहनीय कुरा हो। यसर्थ यो कार्यक्रम एकदमै भव्य र सफल तरिकाले सम्पन्न रहोस् भन्ने म अग्रिम शुभकामना र यसमा कार्यरत रहनुहुने अथवा यसको लिड गरिरहनुहुने सबै खेलाडी मित्रहरूलाई चाहिँ म बधाई शुभकामना पनि दिन चाहन्छु। यति धेरै इन्ट्रेस्टेड र यति धेरै जागरुक, यति धेरै फुटबलसँग लगनशील चाहिँ हाम्रो खेलाडीहरू छ। त्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ यस्ता प्रतियोगिताहरू चाहिँ आयोजना गरेर चाहिँ नि एउटा बिजी अथवा यसलाई चाहिँ एउटा प्र्याक्टिसको रूपमा लगिरहन जरुरी छ भन्ने लाग्छ मलाई। यो जरुरीतालाई अगाडि बढाइरहँदाखेरि अब हाम्रो नगरपालिकालाई, हाम्रो देशलाई चिनाउने थुप्रै माध्यमहरूमध्ये खेल पनि हो भन्ने मलाई लाग्छ। त्यसो हुँदा यो खेलहरूलाई अगाडि बढाउनको लागि अहिले हामी अब यहाँहरूको जिम्मेवारीलाई वहन गर्ने सन्दर्भमा हामी प्रदेश सभामा प्रतिनिधित्व गरिरहेका छौँ। यो प्रदेश सभामा प्रतिनिधित्व गरिरहँदाखेरि मेयर साहब यहीँ हुनुहुन्छ। सर्वदलीय टिममा हिजो काम गर्दाखेरि पनि हाम्रो आपसी सहमति के हुन्थ्यो भने खेल क्षेत्रको निमित्त कति बजेट छुट्याउने र त्यसपछि एकदमै अति आवश्यक चिजहरू हुन्छन्, त्यसलाई नगरी नहुने चिजहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने भनेर हामीले शीर्षक वाइज छुट्याएरै त्यसलाई चाहिँ पैसा राख्ने गर्थ्यौँ।
यो चाहिँ हाम्रो यो फ्यामिली ग्यादरिङ हो। यो चन्द्रागिरी नगरपालिकाको हाम्रो परिवार सल्लाह, परिवार सल्लाहमा अब हामीले चाहिँ नि एउटा फुटबल, यही डिभिजनको फुटबल चाहिँ टुर्नामेन्ट गर्दैछौँ। 2075को अन्त्य र 2076को चाहिँ सुरुवातको चाहिँ नि अभियान नै हामीले 75लाई बिदा, 76लाई स्वागत भन्दै बल हान्दैछौँ। यस्तो अत्यन्तै 76 सालको प्रारम्भमा सुरुवातमै हामी एउटा चाहिँ नि नेसनल गेमै भनौँ त्यो फुटबल टुर्नामेन्ट हामी आयोजक भएर हामी गर्दैछौँ। सामान्यले गर्न आँट पनि गर्दैन। यो हाम्रो आँटप्रति सलाम गर्नुपर्छ। यो हामी सबैको, यो सबै हामी सब यसको चाहिँ नि मतलब वास्तवमा धन्यवादको पात्र छौँ। अब यस्तो खालको कुरामा चाहिँ एक दुईजनाले कानी खुसी मात्रै गरेर पनि हुँदैन। यो भनेको चाहिँ ब्रोडर कन्सेप्टबाट हामी समेटिएर जानुपर्छ र यसलाई राजनीतिक चस्माले चाहिँ हेरिदिनु भएन। विनम्र my humble request, यस्तो कुरालाई हामीले राजनीतिक चस्माले चाहिँ हेरिदिनु हुँदैन। यो हामी सबैको सान मान र गौरव हो। यसले जस लिन्छ कि यसले जस लिन्छ भन्ने कुरो काङ्ग्रेसको चस्मा पनि फ्याँक्थ्यौँ, कम्युनिस्टको चस्मा पनि फ्याँक्थ्यौँ, राप्रपाको चस्मा पनि फ्याँक्थ्यौँ, हामी चन्द्रागिरीको चस्मा लगाएर यो अभियान हामीले यसको एउटा खर्चको चाहिँ नि विनियोजन, खर्चको चाहिँ नि मतलब चाहिँ नि त्यो छुट्याएर एउटा चाहिँ तयार गर्नुहोस्। हामी फेरि एउटा सानो बसौँ, यो ठुलो बस्नु पर्दैन, हामी के के सिलेक्टेड साथीहरू बसौँ है, मेरो सुझाव हो। सबभन्दा ठुलो कुरो यो टुर्नामेन्ट गर्ने कि नगर्ने? गर्ने, फिनिस। अब यो गर्ने कि नगर्ने भन्ने छलफल पनि छैन, गर्ने। अब अहिले त्यहाँ चाहिँ कुन चाहिँ साँच्चै सुटरले बल हान्यो भने त बल खेततिर पुग्ने खतरा छ उतातिरबाट। अब त्यसलाई छेक्न नेट पनि चाहियो, जाली के के चाहिन्छ तपाईँले गरिहाल्नु होला। त्यो रामहरि दाईको चाहिँ विशेष कन्ट्रिब्युसन छ, उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। त्यसै यो मामलामा चाहिँ यो व्यापक बृहत होइन, एकदम सानो सङ्ख्यामा हामी बसेर छलफल गरेर चाहिँ अगाडि बढ्दा राम्रो होला। यसो गऱ्यो भने अब यो एउटा चाहिँ यसपालिको 2075 सालको चाहिँ नि विदाई र 76 सालको चाहिँ नि स्वागत सँगसँगै एउटा गौरवको कार्यक्रम हामी गर्दैछौँ चन्द्रागिरी नगरपालिकाभित्र, त्यो भनेको ए डिभिजनको फुटबल टुर्नामेन्ट। त्यसैले गर्दाखेरि यसलाई सफल बनाउने काममा हामी सम्पूर्ण तागत र शक्ति लगाएर अगाडि बढ्छौँ। यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। गो हेड, आगे बढो, सफल हुन्छ।
भाषण त हामीले सुन्ने नै हो होइन। अब यहाँ हाम्रो रमाजी, हामी चारजना सभासदहरू छौँ। अनि मैले चाहिँ एउटा उहाँहरूलाई चाहिँ अब यही मञ्चबाट उहाँले के बोलिदिनु पऱ्यो भने नि, यो नैकाप ग्राउन्ड त टुर्नामेन्ट त सधैँ हुन्छ। अहिले पनि अब हामी हिजो रमेशले एक्लै गरेको थियो, अहिले चाहिँ सबैजना यत्रो मास बनेर चाहिँ यो जुन टुर्नामेन्ट चाहिँ हामीले गर्दैछौँ नि, यसलाई चाहिँ पछि पर्ने त कुरै छैन, अघि नै बढ्छ होइन। यसमा चाहिँ कुनै दुई मात्रै छैन। हिजो रमेशले एक्लै पनि गर्दाखेरि पनि टुर्नामेन्ट त सक्सेस भएको थियो होइन। अहिले त यहाँ सबै यहाँ चार चारजना सभासद लागेको छन्, मेयर वडा अध्यक्ष सबै लाग्दैन त भइहाल्छ, त्यो नहुने कुरा पनि छैन। भोलि अब पैसा कहाँबाट ल्याउने के गर्ने भने सबैजना दौडिनु पऱ्यो त्यो कुरा। र मैले चाहिँ अब एउटा कृष्णगोपाल दाईलाई र रमाजीहरू सबैले अहिले भन्नुभयो चाहिँ उहाँहरूलाई चाहिँ मैले के भन्छु भने त्यो नैकाप ग्राउन्डलाई चाहिँ ग्राउन्डको चाहिँ सबै भाषण चाहिँ ठुल्ठुलो हुन्छ र कुरा जस्तो उहाँहरूको प्रत्येक वर्षको चाहिँ सभासदको बजेट हुन्छ, त्यो बजेट पनि उहाँले चाहिँ यो विनियोजन गरिदिनु पऱ्यो कि आफ्नो बजेट पनि यो ग्राउन्डलाई चाहिँ यति पैसा हालिदिन्छु भनेर 4-5 वर्षमा त उहाँको त धेरै बजेट छ, उहाँको तर्फबाट पनि उहाँको तर्फबाट सबैले चाहिँ यो मासमै चारैजनाले एकैचोटि बोलिदिनु पऱ्यो। मेरो चाहिँ यही नै रिक्वेस्ट हो।
वैशाख 15 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने ए डिभिजन फुटबल प्रतियोगिता चन्द्रागिरि गोल्डकप 2075 को बारेमा जानकारी दिँदै क्लबका अध्यक्ष चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 र 14 का वडा अध्यक्ष तथा नैकापका स्थानीय पूर्व राष्ट्रिय खेलाडी रमेश बुढाथोकीज्यू यस्तो भन्नुहुन्छ।
फुटबल प्रतियोगिताको खासै अब हामी आर्थिक बलियो भएर गर्न खोजेको प्रतियोगिता होइन। यो हामीलाई पहिलो ब्राइट स्पोर्ट्सले गर्यो, दोस्रो चाहिँ नि दीपशिखा युवा समूहलाई गर भनेर हामीलाई एउटा लेटर प्राप्त भयो। लेटर प्राप्त भएअनुसार हामीले चाहिँ नि चन्द्रागिरी अब गोल्ड कप गर्ने र समग्र हाम्रो यो आर्थिकको चाहिँ नि जुन पाटो छ त्यो चाहिँ नि डोनेसन चन्द्रागिरीभित्रका यो उद्योग व्यापारहरूबाटै केही सङ्कलन गरेर र हामीहरूको स्थानीय स्तरबाटै कलेक्सन गरेर यो प्रतियोगिता सम्पन्न गर्ने हाम्रो चाहिँ नि मुख्य ऊ हो। र त्यसको लागि चाहिँ नि अब भावी योजनाहरूमा चाहिँ नि हामीले त्यो ग्राउन्डको स्तर उन्नति गर्नु नै छ, त्यसलाई मेन्टेन गरेर त्यसलाई राम्रो बनाउनु नै छ। र हामीले सम्भव भएसम्म र हामीहरूको प्लानिङ दीपशिखा एकाडेमी पनि सञ्चालन गर्ने हाम्रो प्लानिङ छ र हाम्रो खेलाडी साथीहरूले अहिले ट्रेनिङ पनि गरिरहनु भएको छ। र प्रतियोगिताको समग्र कुरा गर्नु पर्दाखेरि चाहिँ नि आजको यस इन्टरेक्ट प्रोग्राम राखेको पनि खास बजेटिङकै कारणले नै पनि सबै 15 वडाको वडा सदस्य अध्यक्षहरू, सदस्यहरू, मेयरज्यूहरू र सभासदज्यूहरूलाई बोलाउनुको मुख्य कारण पनि हामीहरूलाई बजेटको लागि उहाँहरूले स्थानीय स्तरमा भएको यो उद्योग कल कारखानाहरूमा केही पहल गरिदिनुहुन्छ र हामीहरूलाई सहयोग हुन्छ भनेर र हामी यो ठुलो बजेटिङ सानो सानो प्रतियोगिता गरिरहेको क्लब एकैताल ठुलो बजेटिङ आउँदाखेरि आत्तिएको भएर पनि हामीले यो प्रोग्राम राखेको र आज यस प्रोग्राममा सबैको सकारात्मक कुराहरू आएको भएर हामीलाई ज्यादै खुसी लागेको छ। र अब यो प्रतियोगिता त अब सबैजनाले भनेकै छ, जहिले स्टार्ट गर्नुपर्ने हो त्यहीले स्टार्ट हुन्छ नै र जहिले अन्तिम गर्नुपर्ने हो त्यसमा अन्तिम हुन्छ नै। प्रतियोगिता दीपशिखा युवा समूह त एउटा अर्गनाइजर मात्रै हो, यो समग्र चन्द्रगिरी नगरपालिकाले नै गरेको ठान्नुपर्छ हामीले। यो प्रतियोगिता दीपशिखा युवा समूहले एउटा लिडिङ रोल मात्रै खेलेको हो। तपाईँ हामी सबै मिलेर चन्द्रगिरीवासी मिलेरै गर्नु प्रतियोगिता हो र हामीले आयोजक एउटा टिम पनि बनाउने भनेको छौँ र त्यो पनि दीपशिखाको त्यो ट्रेनर केटाहरू नै खेल्छ भन्ने छैन। यो चन्द्रगिरीको 15वटै वडाबाट सेलेक्टेड पर्सनहरू नै त्यो टिममा खेल्ने प्लान गरिरहेछौँ। र सहयोगको कुरा गर्नु पर्दाखेरि चाहिँ नि हामीलाई जुनै पनि क्षेत्रबाट सहयोगको आश गरेको छौँ हामीले र चाहिन्छ पनि।
आज यो नैका फुटबल ग्राउन्डमा दोस्रो चाहिँ नि दीपशिखाले ए डिभिजनको फुटबल आयोजना गर्न लाग्नुभएछ। यसमा चाहिँ नि अब हामी सबै चन्द्रगिरीवासीहरूले एउटा गौरवको विषय ठान्नुपर्छ। तर एउटा समस्याको रूपमा चाहिँ नि के छ भन्दाखेरि जिल्ला खेलकुद परिषदमा 10 लाख त्यही फुटबल ग्राउन्ड निर्माणको लागि 10 लाख विनियोजन भएछ, अनि त्यसको इस्टिमेट भएछ। अब त्यो हामीले निर्माण कार्य समयमै सक्नुपर्छ। त्यो समयको अभावमै चाहिँ नि फुटबल टुर्नामेन्ट हुने भएर अब ग्राउन्डलाई चाहिँ नि अलिकति अप्ठ्यारो स्थिति चाहिँ छ, निर्माण गर्ने अथवा फुटबल सञ्चालन गर्ने। अब यसमा चाहिँ नि फुटबल सञ्चालन नगर्दाखेरि पनि चन्द्रगिरीकै एउटा शानको विषय हो, ए डिभिजनको गेम हुन लागेको छ। तर फेरि फुटबल टुर्नामेन्ट गर्दाखेरि नै यो विनियोजित रकम 10 लाख चाहिँ नि जुन विनियोजन भएछ त्यो कार्य गर्न नसक्दाखेरि अरू ठाउँमा हामीले फुटबल ग्राउन्ड निर्माणको लागि चाहिँ नि माग्न जाने अवस्थामा अलिकति अप्ठ्यारो पर्न सक्छ। किन भन्दाखेरि ग्राउन्ड निर्माणको लागि पैसा राखेको रकम चाहिँ नि खर्च नगर्ने, फेरि माग्न आउने भन्ने यस्ता कुराहरूले अलिकति अप्ठ्यारो पार्न सक्छ। हामी हाम्रो एरियाकै सपना हो त्यो फुटबल ग्राउन्डलाई चाहिँ नि राष्ट्रिय स्तरको ग्राउन्डको रूपमा चाहिँ रूपान्तरण गर्ने र त्यहाँबाट चाहिँ नि लिगहरू अथवा टुर्नामेन्टहरू खेलाएर चाहिँ नि यस भेगका खेलाडीहरूको चाहिँ नि जीवनस्तर उकास्ने र अझ साँच्चै भनौँ भन्दा राष्ट्रिय स्तरमा चाहिँ नि आदि जस्तो यो चन्द्रगिरीको खेलाडीहरू चाहिँ नि राष्ट्रिय स्तरको खेलाडी बनुन् भन्ने सपना, सबैको सपनालाई साकार पार्न पनि यो ग्राउन्डलाई चाहिँ नि एकदम राष्ट्रिय स्तरको बनाउनु अति आवश्यक हो र त्यो सबै चन्द्रगिरीवासीहरूको सपना पनि हो।
दोश्रो चन्द्रागिरि गोल्डकप पहिलो वर्ष पनि हाम्रो चाहिँ नि ब्राइट क्लबले गरेको थियो, त्यो पनि सक्सेस भयो र हाल आएर त्यो काम चाहिँ नि वडा नम्बर 13 दीपशिखालाई सुम्पिनु भएको छ। सुम्पिसक्दा पनि अब त्यो दायित्व मेरो पनि बन्ने भएको हुनाले ढुक्क भएर चाहिँ नि मैले उहाँ समितिको साथीहरूलाई पनि भनेको छु, दायित्व भनेको आउँछ, आउने कुरामा मिनिमाइज कसरी गर्ने हो त्यतातिर लागौँ, कहाँ के गर्नुपर्छ पहल गर्ने काम म जहिले पनि गरिरहनेछु। र यो गेम भव्य सभ्य सफल बनाउनुको लागि मबाट र मेरो 13 नम्बर वडाका जनताहरूबाट तपाईँहरूलाई के सहयोग चाहिन्छ त्यसको लागि चाहिँ सदाको लागि एकदम ढुक्क भएर तपाईँ बसे हुन्छ। 13 नम्बर वडाको तर्फबाट म 13 नम्बर वडाको वडा अध्यक्षको नाताले यहाँलाई ढुक्क भएर गेम गर्नलाई अनुमति पनि दिन्छु र सहयोग पनि गर्ने यहाँलाई सुझाव दिन्छु। र अब यस्ता गेमहरू भइरहँदा 13 नम्बरको सान या चन्द्रगिरीकै सान हुने भएको हुनाले एकदमै यसलाई सभ्य भव्य र अनुशासित रूपमा खेल खेलाएर चन्द्रागिरी र 13 नम्बर वडाकै नै शानको लागि चाहिँ तपाईँहरूले जे काम गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो गेमको अग्रिम शुभकामना पनि तपाईँहरूलाई टक्राउन चाहन्छु। र यो चन्द्रागिरी टेलिभिजन मार्फत मलाई सोध्नुभयो, यहाँलाई पनि धन्यवाद दिँदै मेरो सानो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद।
यो दोश्रो चन्द्रागिरि गोल्डकप फुटबल प्रतियोगिता ए डिभिजन स्तरीय नैकापमा यही वैशाख 15 गतेदेखि 25 गतेसम्म आयोजना हुन गइरहेको छ। गत वर्ष यो टुर्नामेन्ट, यो चन्द्रागिरि gold cup football tournament bright youth क्लबले आयोजना गरेको थियो भने यसपटक दीपशिखा युवा समूह नैकापले आयोजना गर्ने भएको छ। 14 ए डिभिजन, नेपालका 14 ए डिभिजन क्लबहरू लगायत एउटा आयोजक टिम दीपशिखा युवा समूह भनेर यो 15 टिम सहभागिता गराउने योजना गरेका छौँ। र आयोजक टिम भन्नाले यस चन्द्रागिरी नगरपालिका भित्रका सबै वडाभित्रका खेलाडीहरूलाई नैकाप फुटबल ग्राउन्डमा ट्रेनिङ कल गरिसकेका छौँ र ट्रेनिङ भइसके पश्चात यसै महिनाको अन्तिमतिर हामी एउटा चन्द्रागिरि गोल्डकप ए डिभिजन स्तरीय खेलको लागि खेलाडी छनौट गर्नेछौँ।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।